स्वागत छ हजुरहरूलाई एपिक्स लजिक युट्युब च्यानलमा। र यहाँ हामीले विगत वर्षको कन्स्टेबल वेस्ट बेङ्गल पुलिस कन्स्टेबलमा आएको क्वेसन्सहरू हेर्दै थियौँ र यसमा हामीले नेपाली साथै इङ्ग्लिसमा दुवै भाषामा प्रश्नपत्र राखिएको छ र हामीले अब यो स्टार्ट गरौँ क्लास। यहाँ हेर्नुहोस्, यो क्वेसनमा के भनेको छ भन्दा कुनै रुपियाँको 1/7 भाग वृद्धि 40 रुपियाँ हुन्छ भने मोठ धनराशि कति थियो भन्दैछ। यो क्वेसन अलिकति बुझ्नु अप्ठ्यारो पनि पर्दैछ, जस्तो अब म इङ्ग्लिसमा पढ्छु। If the increase in 1/7 part of rupee is 40, what is the maximum amount भन्दैछ। यहाँ हेर्नुहोस् है, यो क्वेसनमा अलिकति गलत गर्ने चान्सेसहरू हुन्छ किनकि ल्याङ्ग्वेजै त्यस्तै प्रकारको छ। यहाँ क्वेसनले के भन्दैछ भन्दाखेरि 1/7 भन्दैछ। 1/7 वृद्धि हुनु भनेको मतलब के हो भन्दाखेरि पोजिटिभ भनेपछि पहिला इनिसियलमा 7 थियो र बादमा वृद्धि भएर कति हुन्छ 8 भएको छ। फाइनल यो फाइनलको भ्यालु चाहिँ कति देख्छ 40 रुपिस देख्छ। भनेपछि एकको भ्यालु कति हुन्छ 5 हुन्छ र म्याक्सिमम एमाउन्ट कति थियो उसको 7 into 5 equals to 35 rupees थियो। र अलिकति क्वेसन अलिकति भाषा डिफ्रेन्ट प्रकारले दिएको छ र बुझ्नुमा गाह्रो भयो भने चाहिँ एन्सर गलत हुनसक्छ। र अर्को क्वेसनमा जाउँ यसरी नै। यसलाई त मैले यसमै राखिदिएको छु, जे थियो यसलाई त अब नेपालीमा र इङ्ग्लिसमा ट्रान्सलेट गर्नु परेन। यो प्रकारको सल्युसन्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस्, यो 999 कतिपल्ट आएको छ, 1 2 3 4 5 6, 6 टाइम आएको छ भनेपछि यसलाई 6 टाइम मल्टिप्लाई गर्नुहोस्, यसलाई ब्राकेटमा हाल्नुहोस् अर्को पार्टलाई, 2/7 plus 3/7 plus 4/7 plus 5/7 plus 6/7, ठिक छ। यसलाई मल्टिप्लाई गऱ्यो भने कति हुन्छ, यो बनिँदैछ, यसलाई यत्तिकै राख्नुहोस्। 7, यो कति हुँदैछ 3 3 6 10, यो 21 बन्यो। भन्नुको मतलब यो 5994 यसले 3 टाइम्स हुन्छ भनेपछि यो 3 एड गर्नुहोस्, 5997, 5997 यसको एन्सर हुन्छ। र यसलाई अर्को प्रकारले पनि सल्भ गर्नु सकिन्छ। नर्मली सल्भ गर्नु भने लामो समय लाग्छ र जसले गर्दाखेरि चाहिँ यो मलाई बेस्ट उपाय नै लाग्छ। र अब हामी अर्को क्वेसन्सतिर जाउँ। हेर्नुहोस्, 710 रुपियाँलाई ए, बी र सीमा यसरी विभाजित गरिएको थियो कि एसँग बी भन्दा 40 रुपियाँ बढी छ र सीसँग ए भन्दा 30 रुपियाँ बढी छ। सीको भाग कति हो भन्दैछ। सिधा सिधा यो कुरा गर्दाखेरि ए र बी सी छ जसको चाहिँ टोटल भ्यालु 710 रुपियाँ छ। यहाँ पढौँ, विभाजित गरेको छ कि एसँग बी भन्दा 40 रुपियाँ बढी छ। एसँग बी भन्दा भनेपछि यसलाई एक्स मान्यो भने यो एक्स प्लस 40 हुन्छ र सीसँग ए भन्दा 30 रुपियाँ बेसी छ भनेपछि योभन्दा 30 ज्यादा छ भनेपछि यसमा 30 एड गऱ्यो भने यो सीको भ्यालु हुन्छ भनेपछि एक्स प्लस 70 भनेपछि चाहिँ सीको भ्यालु भनेपछि यो टोटललाई एड गरिदिनुहोस्, x plus 40 plus x plus x plus 70 equals to 710, 3x plus 110 equals to 710 भनेपछि थ्री एक्सको भ्यालु आयो 600, 600 आएपछि एक्सको भ्यालु आउँदैछ भनेपछि यहाँ मलाई के सोधेको छ, सीको भाग कति थियो भन्दैछ। अब सीको भाग हामीले देखिहाल्यो, सीको भ्यालु कति हो भन्दाखेरि एक्स प्लस 70 हो, जसमा 200 plus 70 equals to 270। यो ठिकै थियो यो क्वेसन है, तर नेपालीमा भएकोले गर्दा अलिकति हामीलाई समीकरण बनाउनु अलिकति साह्रो हुन्छ र जसले गर्दाखेरि चाहिँ इङ्ग्लिसमा मैले राखिदिएको पनि छु। र अब हामी जाउँ अर्को क्वेसनतर्फ। If the sum of 25%, अच्छा, a number and 30% of 150 is 75, what was the number भन्दैछ। कुनै एउटा सङ्ख्याको 25% र 150को 30%को योगफल 75 हो भने सङ्ख्या कति थियो भन्दैछ। यो क्वेसन सजिलो छ। सङ्ख्या एक्स थियो, त्यसलाई के गरौँ, म 25% भनेको मतलब 1/4 हुन्छ, 1/4 र योगफल भनेको चाहिँ त यो गरिदिइहालेँ। 150को यो गऱ्यो भने सिधा आउँछ 45, 75 थियो अरे, ठिक छ। X by four equals to सङ्ख्या कति थियो भनेर भन्दैछ। यसले गर्दाखेरि सङ्ख्या कति भयो, 120, एक्स इक्वल्स टु 20। यसरी नै हामी अर्को क्वेसन्समा जाउँ। हेर्नुहोस्, एउटा कलले 3 मिनटमा एउटा ट्याङ्कको एक तिहाई भाग खाली गर्न सक्छ भने 2.1/7 मिनटमा ट्याङ्कीको कति भाग खाली गर्न सकिन्छ भन्दैछ। 3 मिनटमा चाहिँ के गर्नु सक्छ भन्दाखेरि 1/3 पार्ट खाली गर्नु सक्छ अरे, होइन। If a tap can empty 1/3 of a tank in 3 minutes, how much of the tank can be emptied in 7 1/2 minutes? यसलाई युनिटरी मेथड टाइपले गर्नु सकिन्छ। जस्तो if a tap can empty 1/3 of a tank in 3 minutes, one थर्डलाई चाहिँ के गर्नु सक्छ भन्दाखेरि 3 मिनट्समा गर्छ, ठिक छ। भनेपछि डल्लैलाई वान पार्टलाई नै डल्लै फुल वान भनेको फुललाई गर्नुको लागि के लाग्छ भन्दाखेरि 3 into 3 equals to 9 minute लाग्छ। भन्नुको मतलब 9 मिनटमा फुल वान पार्ट डल्लै एम्टी हुन्छ भनेपछि 1 मिनटमा कति गर्छ, 1/9 पार्ट गर्छ, होइन। अब मलाई 7 1/2 भनेको मतलब 15/2 हो। 15/2 मिनटमा कति पार्ट गर्छ, 1/9 into 15/2 यति पार्ट गर्छ, 5/6 part. 5/6 part मेरो भयो एन्सर। यो क्वेसन अलिकति बुझ्नुपर्छ, युनिटरी मेथडमा अलिकति बुझ्ने, अलिक इन्डाइरेक्ट टाइपको दिएको छ जस्तो चाहिँ मलाई त्यसो लाग्यो, तर पनि सजिलै छ, अलिकति कन्सेप्ट मात्रै चेक गरेको छ र हजुरहरूले बुझ्नुभयो होला। र अब हामी जाउँ अर्को पार्टमा, क्वेसनमा। हेर्नुहोस्, ए, बी अनि सीले एउटा संयुक्त निवेशमा भागीदारी गरे। एले एक तिहाई पुँजीको योगदान गर्दछ, जबकि बीले ए र सीको बराबर योगदान गर्दछ। यदि वर्षको अन्तमा 900 रुपियाँको लाभ भयो भने सीको लाभ कति हो भन्दैछ। हेर्नुहोस्, अब यसलाई हुन त नेपालीमा नै गर्नुपर्ने हो, तर अब युज टु हौँ हामी, नेपालीसित पनि युज टु हौँ र अङ्ग्रेजीमा पनि अलिकति त्यसलाई बुझ्ने चेष्टा गरौँ, अलिकति साह्रो पर्न जान्छ। अनि A, B and C partner in joint venture. A contributes 1/3 of the capital while B contributes equally to A and C भन्दैछ। If the profit at the end of the year is 900, what is the profit of C भन्दैछ। यो क्वेसन अलिकति डिफ्रेन्ट, यहाँ यो ल्याङ्ग्वेजले अलिकति डिफ्रेन्ट बनाएको छ। ल हेरौँ त यसलाई कसरी गर्नु सकिन्छ। A contributes 1/3 of the capital. ए को चाहिँ के छ भन्दाखेरि 1/3 छ, ए बी एन्ड सी छ, जसको चाहिँ टोटल प्रफिट 900 हो। अनि एले चाहिँ के गर्दैछ भन्दाखेरि 1/3लाई कन्ट्रिब्युट गर्दैछ and B contributes equally to A and C. त बीको भ्यालु चाहिँ के छ भन्दाखेरि ए प्लस सीको बराबर के छ भनेर भन्दैछ है। अब मैले मानिलिँदैछु, सपोज सिक्स पार्ट थियो अरे, सिक्स एक्स पार्ट थियो अरे, सिक्स एक्स पार्ट थियो भनेपछि एले यसको 1/3 गर्दैछ भनेपछि एले कति गर्यो, टु एक्स गर्यो। एले टु एक्स गर्यो भनेपछि बीको मलाई याद छैन र यो रिमेनिङ के हुन्छ? यो B plus C के हुन्छ? यसको टु एक्स हो भने रिमेनिङ हाम्रो रह्यो फोर एक्स। यो चाहिँ बी र सीको भाग हो, बी प्लस अफ सीको भाग हो है। यसलाई म सिम्पली यो गरिदिन्छु, one by third of six x गऱ्यो भने यो कति हुन्छ? यो टु एक्स हुन्छ र रिमेनिङ पार्ट चाहिँ यसको हुन्छ, बी र सीको हुन्छ। अब यो समीकरणमा के आयो भन्दाखेरि 900 थियो। मलाई हेर्नुहोस्, बीको जग्गामा मैले के प्लेस गर्नु सक्छु? ए को जग्गामा टु एक्स प्लेस गरेँ, बीको जग्गामा two x plus C place गरेँ र यो सी नै छ 900, ठिक छ। सरी, यो सिक्स एक्स हुन्छ है। अनि यो four x plus two C equals to six x टोटलको, किनकि टोटलको सिक्स एक्स मानिलिएको छु र सीको भ्यालु कति आउँदैछ भन्दाखेरि two x two C, C equals to x आयो, ठिक छ। भन्नुको मतलब यहाँबाट हामीले के देख्दैछौँ? यहाँबाट सीको भ्यालु हामीले एक्स पायौँ भनेपछि बी इक्वल्स टु कति हुन्छ? थ्री एक्स हुन्छ। र यसरी भाग गरौँ हाम्रो ए बी प्लस अफ सी भनेको मतलब के थियो? यो टु एक्स आयो, यो थ्री एक्स आयो र यो एक्स आयो, जसले गर्दा टोटल 900 बन्यो। यहाँ देखिँदैछ six x equals to 900 हो भने एक्सको भ्यालु कति हुन्छ? 150 हुन्छ। सीको सेयर चाहिँ 150 भनेर भनिएको छ। र आशा गर्छु बुझ्नु होला। अलिकति घुमाइएको छ यो क्वेसन। र अर्को क्वेसनतिर जाउँ। If the ratio of two number is 5:8 र 23 डिफ्रेन्स हो भने चाहिँ अब ठुलो सङ्ख्या 8 हुन्छ, 8ले मल्टिप्लाई गर्नुहोस्। यो 184 भन्ने चाहिँ सजिलै क्वेसन्स थियो। र अब अर्कोतिर जाउँ। यो क्वेसन हेरौँ। यो क्वेसन अलिकति लजिकल वेमा दिएको छ, एकदम रिजनिङ टाइपको क्वेसन। यो रिजनिङ नै हो, म्याथ्स भन्नु मिल्दैन यसलाई। र रिनाको उमेर सुनिताको 2 गुणा छ। पहिला हामीले यहाँ हेरौँ को को भागीदारी छ भनेर। ल, रिना, सुनिता, नमिता, श्रावणी र काल्की, के अरे काक्ली रहेछ। अच्छा, हेर्नुहोस्, रिनाको उमेर सुनिताको भन्दा 2 गुणा छ। रिनाको उमेर, यसलाई मैले सुनिताको उमेरलाई एक्स माने भने रिनाको उमेर टु एक्स हुन्छ। र नमिता श्रावणी भन्दा उमेरमा सानो छ। नमिता चाहिँ के छ? श्रावणी भन्दा सानो छ भनेपछि यो यता कतै आउँछ, ठिक छ। श्रावणी सुनिता भन्दा उमेरमा ठुलो छ। अब हेर्नुहोस्, श्रावणी सुनिता भन्दा उमेरमा ठुलो छ भने चाहिँ यो यहाँ आउँछ, यो यहाँ आउँछ, उमेरमा ठुलो छ, ठिक छ। भनेपछि उमेरमा ठुलो छ भने चाहिँ यसरी लैजाउँ। योभन्दा उमेरमा ठुलो 1.5 एक्स हुनसक्छ, मानिलिएँ मैले। यो श्रावणी है। यदि काक्लीको उमेर श्रावणीभन्दा 2 गुणा छ, श्रावणी भन्दा फेरि काक्ली कति के छ भन्दाखेरि 2 टाइम्स छ भनेपछि 2 छ, 2 गुणा छ भनेपछि थ्री एक्स हुनुपर्छ। यो चाहिँ काक्ली भनेपछि सबसे ठुलो यो छ भने उमेर अनुसार बिचमा को छ भन्दैछ, उमेर अनुसार बिचमा को छ? यो श्रावणी यहाँबाट गइहाल्यो, काक्ली पनि यहाँबाट उडिहाल्यो। भनेपछि 1 2 3 4 5, पाँचजनाको बिचमा को आयो? दुईजना यता दुईजना उता, बिचमा छ श्रावणी। यो यसरी बन्यो। र नमिताको मलाई जरुरी छैन, ऊ सानो छ। भनेपछि बिचमा श्रावणी छ, श्रावणी मेरो भयो एन्सर। र अर्कोतिर जाउँ।
बुबाको वर्तमान उमेर उनको छोराको भन्दा 6 गुणा छ। यदि 6 वर्ष बाद बुबाको उमेर छोराको उमेर भन्दा 3 गुणा भयो भने बुबाको वर्तमान उमेर कति हो भन्दैछ। यस्तो क्वेसन्सलाई हेर्नुहोस्, यो रेसियो गरिकन गर्छौँ हामी, सर्टकट मेथड हो त्यो। The present age of a father is 6 time that, हेर्नुहोस् ल, फादर र सनलाई लिउँ र यो प्रेजेन्ट एजलाई लिउँ है। Father 6 times than that of son भनेपछि सनलाई 1 लियो। आफ्टर के भनेको छ, if after 6 year, after 6 year भनेपछि एज बढ्यो प्लस 6 गर्छु, फ्युचरमा भएको भए यहाँ माइनस गरेर गर्थेँ, तर यो हामीले यसमा जाँदैनौँ। प्रेजेन्ट एजदेखिको फर्दर प्लस गयो, उता माइनस हुन्थ्यो। हुँदाखेरि चाहिँ उनीहरूको के भयो, father is 3 times of son भयो, ठिक छ। अब यहाँ हेर्नुहोस्, यो दुईजनाको बिचमा ग्याप हेर्नुहोस्, यो दुइटाको बिचमा ग्याप कति छ, 3 छ। यो दुइटाको ग्याप 0 छ, यो हुँदैन, ग्याप इक्वल राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ यो बिचको ग्याप कति छ, 5 छ। यो दुइटा बिचको ग्याप जुन चाहिँ छ, यो ग्याप यसले यहाँ मल्टिप्लाई गर्नुहोस्, नयाँ रेसियो बन्नुहुन्छ। अनि यसको ग्याप कति छ, 2 छ, यसले यहाँ मल्टिप्लाई गर्नुहोस् दुईले, भनेपछि यसले मल्टिप्लाई गर्यो भने कति बनिन्छ, नयाँ father is to son present है 6 नयाँ बनिन्छ। 6 इयरको एजमा यो 12 बनिन्छ है, यो 2 हुन्छ, यसले 15 बनिन्छ र यसले 5 बन्छ। अब ग्याप हेर्नुहोस्, यो को बिचमा ग्याप 3 छ, यसको बिचमा पनि 3 छ। भन्नुको मतलब 3 वर्षको ग्यापमा चाहिँ 6 आयो, 3को रेसियोमा, सरी 3को रेसियोमा टाइम चाहिँ कति आयो, 6 आयो। भनेपछि एउटा रेसियोको ग्यापमा चाहिँ 2 इयर्सको ग्याप आयो। भनेपछि मलाई के क्वेसन सोध्दैछ हेर्नुहोस्, बुवाको वर्तमान उमेर कति हो? बुवाको वर्तमान उमेर भनेको मतलब कति छ, 12 हो, प्रेजेन्ट भ्यालु 12 हो। भनेपछि यहाँ लाइनको 12 इक्वल्स टु 24। र अब हामी जाउँ अर्को क्वेसनतर्फ। अर्को क्वेसन छैन रहेछ, यहीँसम्म क्वेसन खतम भयो हाम्रो। र आशा गर्छु हजुरहरूले बुझ्नुभयो होला भनेर। अनि नबुझेको खण्डमा कमेन्ट गरिदिनुहोस् कुनै प्रश्नहरू, र तपाईँहरूले यसरी नै म्याथ्स क्लास सिक्दै जानुहोस्।